नमस्कार, म प्रकाश पराजुली, सिटिजन एक्सन पार्टीको प्रवक्ता। हरेक सप्ताहमा म मङ्गलबार बेलुकी लाइभमा आउने गरेको छु र यो लाइभ एउटा सजिलो माध्यम भएको छ है, फेसबुक लाइभ, जहाँबाट हामी राज्यभरिका नागरिकहरूसँग, साथीहरूसँग है सिधै संवाद गर्न सकिने एउटा सोझो सजिलो माध्यम बनिएको छ। र अरू बेला जस्तै म यहाँहरूलाई स्वागत जनाउन चाहन्छु र जो पनि तपाईँहरू जोडिनु भएको छ, साउन्ड ठिक छ कि छैन मलाई भनिदिन म हार्दिक अनुरोध गर्दछु। अरू बेला जस्तै आज पनि यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। 2024 को चुनाव आइरहेको छ र केही पार्टीहरूले, केही संस्थाहरूले आफ्ना प्रार्थीहरू है, क्यान्डिडेटहरू अहिले फिल्डमा उतार्ने क्रम पनि लगभग जारी भइसकेको छ र हामी पनि राजनीति गरिरहेका छौँ र हाम्रो पनि केही दिनमा आफ्ना उम्मेदवारहरू लिएर पार्टी चुनावी मैदानमा उत्रिनेछ। यो यहाँहरूलाई यादै भएको कुरा हो र यो एउटा साधारण घटना हो। हरेक 5 वर्षमा चुनाव आउँछ र हरेक चुनावले केही न केही बोकेर आउँछ र केही न केही बोकेर जान्छ अथवा केही न केही निर्माण गरेर जाने गर्दछ। र मैले हिजो एसडिएफ पार्टीले क्यान्डिडेट डिक्लेयर गरेको हेरिरहेको थिएँ अनि हामी सानो सानो हुँदाखेरि क्यालेन्डरमा जसको फोटो हेर्थ्यौँ हामी, ती अनुहारहरू फेरि पनि राजनीति गर्दै रहेछन् है, उनीहरू चुनावमा नेता भएर गइरहेका रहेछन्। र मलाई कता कता हाँस पनि उठ्यो र मलाई दुःख पनि लाग्यो। किन भन्दाखेरि आजभन्दा 20 वर्ष अगाडि अथवा 15 वर्ष अगाडि जो एमएलए थियो, जो मन्त्री मुख्यमन्त्री थियो, उही फेरि त्यही ठाउँमा फेरि पनि ऊ त्यही उगट्नमा फेरि पनि दौडिरहेको लम्किरहेको छ भने अब अहिलेको युवा जमात, शिक्षित जमात पो अयोग्य भयो कि भन्ने एउटा मनमा प्रश्न हुँदो रहेछ। र अब हामी सबै पो अयोग्य छौँ कि भन्ने पनि एउटा त्रास, एउटा प्रश्नै प्रश्नले मलाई घेरेको थियो है। खेर केही छैन है, यो उनीहरूको इन्टरनल म्याटर हो। तर कुनै पनि पार्टीले गरेको निर्णय, कुनै पनि पार्टीले गरेको राहले है, त्यो बाटोले देखाएको बाटोले र टिपेको सिद्धान्त दर्शनले समाजलाई एफेक्ट गर्ने गर्छ, समाजलाई प्रभावित गर्ने गर्छ। र मान्छेको समाज भनेको विभिन्न घटनाक्रमहरू है, विभिन्न प्रकारका निर्णयहरू, विभिन्न इतिहासमा घटेका विभिन्न घटनाहरूले, विभिन्न निर्णयहरूले, विभिन्न प्रकारको राजनीतिले गर्दा उनीहरूको जीवन प्रभावित गरिरहेको हुन्छ। र हामी एउटा कोएक्जिस्टेन्समा जिरहेका हुन्छौँ है, एकअर्काको जीवन अथवा समाजको कुराहरू यहाँनिर एकअर्कालाई इन्फ्लुएन्स गरिरहेको हुन्छ। र म पहिला पनि कुरा गर्थेँ है, केही ठाउँहरूमा एसडिएफबाट एसकेएममा जाने मान्छेहरूले 2019मा टिकट पाउँदाखेरि कति साथीहरूसँग म गफ गर्थेँ, साथीहरू तिमीहरू खुसी नहौ, किनभने तिमीहरूको समाजले, तिमीहरूको कन्सियन्सीले अहिलेसम्म पनि एउटा योग्य मान्छे चुनावमा उत्रिने भेटेन छ र पुरानै मान्छेलाई भोट हाल्न बाध्य छौ, खुसी नहुँदा हुन्छ भनेर मैले धेरै साथीहरूलाई जहाँ जहाँ यस्तो घटना घटेको थियो मैले भन्ने गरेको थिएँ। र अहिले पनि अब त्यही कुरा त त्यही नै हो है, 20 वर्ष अगाडिको मान्छेलाई फेरि पनि भोट हाल्नु पर्दैछ र समाजमा विभिन्न कुराहरू भएन, पूर्वाधार भएन, सडक भएन, स्कुल भएन, हस्पिटल भएन, ठिक छैन, स्तरीय छैन भनेर हामी गनगनाइरहनु पर्ने अवस्था पनि हामी अगाडि नै छ। र 20 वर्ष अगाडि हामीले सानो सानो हुँदाखेरि देखेको नेताहरूलाई फेरि भोट हाल्नुपर्ने बाध्यता पनि हामीसँगै छ। र यस्तो दुईटै कुरा गर्छ, एउटा त युवा राजनीति गरिरहेका युवाहरूलाई नराम्रोसँगले तपाईँको डिमोरलाइज गर्ने गर्छ है, र उनीहरूका अगाडि एउटा चुनौती पनि खडा गर्ने गर्छ कि अब राजनीति चाहिँ हाम्रै मात्रै ठिका हो, तिमीहरू गर्न पाउँदैन भन्ने जस्तै।
र युवा राजनीति गर्नेहरूले हामी पनि राजनीति गर्छौँ र हामीले राजनीति गर्नुपर्छ र यो समाजलाई हामी पनि चलाउन सक्छौँ भनेर उनीहरूले आफ्नो पार्टिसिपेसन दिनुपर्ने, आफ्नो योग्यता पेश गर्नुपर्ने र यो लडाइँको मैदानमा उत्रिनुपर्ने आवश्यकता पनि यहाँबाट युवाहरूले बोध गर्नुपर्छ भनेर म भन्न चाहन्छु। र कुनै दिन भारतमा जति बेला ब्रिटिसको सरकार थियो र स्वातन्त्र्य आन्दोलन, स्वातन्त्र्य सङ्ग्राम एकदमै ठुलो सङ्ग्राम हो है, ऐतिहासिक सङ्ग्राम हो। त्यति बेला स्वातन्त्र्य सङ्ग्राम गरिरहँदाखेरि ब्रिटिसर्सहरूले कहिलेकाहीँ भारतीयहरूलाई के भन्थ्यो भन्दाखेरि भारतीयहरू देश चलाउनमा अथवा यहाँ राजनीति गर्नमा असक्षम छन्, त्यसै कारणले गर्दा यतिकै भारतीयहरूलाई छोडेर जानु हुँदैन भन्ने खालको एउटा तर्क पनि निस्किन्थ्यो। तर ब्रिटिसको तर्क, यस्ता प्रकारको तर्क हुँदाहुँदै पनि भारतीयहरूले जी ज्यान लगाएर है, ज्यानको आहुति लगाएर स्वातन्त्र्य सङ्ग्राममा होमिए र 1947मा भारत स्वतन्त्र पनि भयो र भारतीयहरूका हातमा यहाँको राज्य सत्ता है, भारतको जुन बागडोर पनि आयो। र तिनै राजनीति गर्नेहरूले उनीहरूको भिजन, उनीहरूको सपनाले गर्दाखेरि विभिन्न आइआइटिजहरू खोलियो। पछि गएर नेहरूजीकै सपनाको आधारमा विभिन्न आइआइएमहरू खोलियो है, दामी दामी संस्थाहरू खोलियो, युनिभर्सिटिजहरू खोलियो, राजनीति धेरै प्रकारका भिजनरी कामहरू भए है, विद्युत उत्पादनका निमित्त विभिन्न ड्यामहरू खोलियो र धेरै कुरा भयो है। र देश पनि राम्रैसँगले चल्यो र आज उनीहरूले नै निभ राखेको देश, उनीहरूले नै त्यसको बुनियाद राखेको देश हामीसँग पनि छ। र यो देशलाई राम्रो बनाउने, यो देशको प्रगति, यो देशको गतिलाई हामीले पनि गतिशील बनाउनु पर्ने जिम्मेवारी हामीसँग छ। र त्यसो भन्दै गर्ने ब्रिटिस, जसले भारतीयहरूले आफ्नो देश चलाउन सक्षम छैनन् भन्दै गर्ने ब्रिटिसर्सहरू चाहिँ फेल भए र भारतीयहरू जसले स्वतन्त्र सङ्ग्राम गरेर देश हातमा लिए र देशको बागडोर सम्हाले, उनीहरू चाहिँ सक्षम भएर अहिले भारतीयहरूले है हामी सबैले देश चलाइरहेका छौँ भन्न सकिन्छ। र आज आइआइटिज पढ्नेहरू, आइआइएम पढ्नेहरू विश्वका ठुला ठुला धनी धनी है समृद्ध संस्थाहरूमा, तपाईँको मिलियन डलर, बिलियन डलरमा खेल्ने संस्थाहरूमा सिइओ भएर काम गरिरहेका छन्। र आजभन्दा 70-75 वर्ष अगाडि, 80 वर्ष अगाडि हाम्रो देशलाई जसले राज गर्थ्यो ब्रिटिसर्सहरूको हातमा हाम्रो देश थियो। र अहिले फेरि ब्रिटिसर्सहरू पनि हाम्रै भारतीयहरूको अधीनमा है, भारतीयहरूलाई मुल्कै एउटा मान्छेको प्रधानमन्त्री नेतृत्वमा अहिले ब्रिटिस सरकार चलिरहेको छ। भनेको आज भारतीयहरूले संसारभरि विभिन्न प्रकारको उदाहरणीय कामहरू गरेका छन्, विभिन्न संस्थाहरूमा सिइओ भएर काम गरिरहेका छन्, कतै राजनीति गरिरहेका छन्, विभिन्न निकायहरूमा, विभिन्न राम्रो राम्रो युनिभर्सिटिजहरूमा पढाउने काम, प्रोफेसर अध्यापन गरिरहेका छन्। र हिजो ब्रिटिसहरूले नपत्याएको भारतीयहरूले पनि आज संसारमा एउटा नयाँ खिताब जित्न, एउटा नयाँ इतिहास रच्न सक्षम भएका छन्। र यही उदाहरण हामीसँग पनि लागू हुन्छ, सिक्किममा पनि लागू हुन्छ। र हाम्रै बाबुआमाले पनि हामीलाई सक्छस् भन्दैनन् हतपत है। युजल्ली बाबुआमाले सक्छस् त त खतरा होस् भन्दैनन् कसै छोराछोरीलाई, सक्छस् के भन्छन्। र सक्छस् के भन्दा भन्दै हामीले ठुला ठुला कामहरू कसैका पनि छोराछोरीले सकेर बाबुआमालाई खुसी बनाउने, गर्व महसुस गर्ने बनाएको उदाहरणहरू हामीसँग प्रशस्तै छन्, तपाईँहरूले पनि सम्झिन सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि राजनीतिले पनि हस्तान्तरण हुनुपर्छ, राजनीतिले पनि पुस्तान्तरण हुनुपर्छ है। राजनीति पनि एउटा पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण गरिनुपर्छ, ट्रान्सफर गरिनुपर्छ। नयाँ नयाँ आइडिया भएका, यो युगमा, नयाँ युगमा बाँचिरहेका, नयाँ युगमा पढिरहेका, बसिरहेका युवा जमातले पनि अहिलेको राजनीतिको बागडोर, अहिले राजनीतिको कमान्ड हाँक्न सक्छन् र उनीहरूलाई त्यो हस्तान्तरण गरिनुपर्छ। र ती युवा जमात पनि राजनीतिमा निस्किनका लागि आँट है, हिम्मत जुटाउनुपर्छ र यो समाजले अनि मात्रै गति प्राप्त गर्छ भनेर म भन्न चाहन्छु है। मलाई यो लाग्छ र यो सत्य पनि हो। र अहिले हामीले सिक्किममा विभिन्न प्रकारका घटनाहरू देखिरहेका छौँ र यी घटनाहरू मध्येमा अहिले एउटा नोकरी दिने ठुलै घटना चलिरहेको छ। र नोकरी कति बेला दिइरहेको छ भन्दाखेरि नोकरी यति बेला दिइरहेको छ, जति बेला चुनाव आउन अब खालि कोड अफ कन्डक्ट लाग्न केही दिन 2-4 दिन बाँकी छ र चुनाव भोट हाल्न हामीलाई लगभग 1-1.5 महिना छ होला। र 1-1.5 महिना भोट हाल्नुभन्दा अगाडि नोकरी दिनु भनेको काहीँ न काहीँ यो पासो नै हो, यो झाँसा नै हो, यो भोट ब्याङ्ककै लागि काम गरेको हो भनेर यो मैले भन्नु पर्दैन। साधारणभन्दा साधारण गाउँमा आम मान्छेले पनि यो बुझिरहेको छ र भनिरहेको छ। र अर्को कुरा के थियो भन्दाखेरि हामीले मिनिमम वेज एक्टको कुराहरू गर्छौँ, मिनिमम वेजको कुरा गर्छौँ। अहिले गाउँमा हामीले खेताला लगायो भने हामीले कम्तीको तल्लो कलममा 400 रुपियाँ र माथिल्लो कलममा 500 देखि 600 रुपियाँको हाजिरा दिनुपर्ने हुन्छ। तर सरकारले के बुझिरहेछ भन्दाखेरि दिनको 300 रुपियाँको हाजिरा भएको अर्डर थम्याएर चाहिँ हाम्रो खटी खाने जनता है, जो आफ्नो मेहनत पसिना बगाएर गरी खाइरहेका जनतालाई एउटा झाँसामा फसाउने है, एउटा चुनावी भोट ब्याङ्कमा कन्भर्ट गर्ने काम गरिरहेको छ। र मैले यसो भनिरहँदाखेरि सत्ताधारी पार्टीले मलाई यो नोकरी दिनेको विरोधी पनि भन्न सक्छ। तर यसमा लजिक चाहिँ के छ भन्दाखेरि यदि यही नोकरी चाहिँ हिजो वान फ्यामिली वान जब दिने पवन चामलिङकी छोरी है कोमल चामलिङले पनि त्यस्तै वान फ्यामिली वान जब नोकरी गर्छिन् भने र तपाईँको अहिले पिएस गोले आदरणीय मुख्यमन्त्रीको छोरो एकजना त एमएलए नै छ, एकजना प्रभाकरले पनि यस्तै प्रकारको 9,000 को नोकरी गर्छ भने चाहिँ म पनि गर्छु, म बरु पार्टी छोडिदिन्छु, म पनि अब यत्र यत्र मुख्यमन्त्री तपाईँहरूका छोराछोरीले पनि यही लेभलको, यही स्तरको, यही प्रकारको जब थाप्न रेडी छन् भने चाहिँ म पनि त्यो थाप्छु। र होइन भने चाहिँ हामीमाथि अथवा हामी जस्ताहरूमाथि यो पक्का पनि अन्याय भएको भनेर बुझ्नुपर्ने हुन्छ। किन भन्दाखेरि खासै भन्नु भने यो जुन यो प्रकारको नोकरी छ यो फिल्टर गरिएको छ। एउटा कुरा त त्यो विशेष केही मान्छेहरूले गाउँमा बस्ने गरिब दुखीका छोराछोरी जसलाई बेरोजगारीको भारले थिचेको थियो नराम्रोसँगले है, उनीहरू अपर्च्युनिटी नपाएर एकदमै उनीहरूलाई साह्रो परिरहेको थियो र कुनै पनि प्रकारको अवसर सिर्जनाहरू भइरहेको थिएन र उनीहरूलाई त्यो अनइम्प्लोइमेन्टको यति साह्रो घाउ थियो है, यति साह्रो उनीहरूलाई त्यो इम्प्लोइमेन्टको जरुरी थियो। त्यो हेरेर चाहिँ यो अन्डर इम्प्लोइमेन्ट भन्छ यसलाई है, यसले न उनीहरूको जीवन चल्ने, न पुग्ने स्यालेरी दिन्छ, न कुनै जबको ग्यारेन्टी छ, 2 वर्षको अर्डर छ। र यसले केवल के गर्छ भन्दाखेरि इकोनोमिक्समा एउटा टर्म छ है, मार्जिनल प्रोडक्टिभिटी भन्छ। र के हुन्छ भन्दाखेरि चाहिँ 5 जना लागेर रोप्नुपर्ने खेतमा चाहिँ 10 जना खेताला लगाएर रोप्यो भने चाहिँ त्यो 5 जनाले गर्ने काम पनि उनीहरूले गर्न सक्ने जति गर्न पाउँदैनन् र त्यो खेताला बोलाउने मान्छेलाई पनि एक प्रकारको नोक्सान हुन्छ। र अहिले यो प्रकारको इम्प्लोइमेन्ट पोलिसीले, यो प्रकारको इम्प्लोइमेन्टको जुन एउटा झाँसाले चाहिँ यो मार्जिनल प्रोडक्टिभिटी चाहिँ नेगेटिभ अथवा जिरोमा गइरहेको छ र यो अति नै दुर्भाग्यपूर्ण कुरा हो। र यहाँनिर गरिबभन्दा गरिब, सानोभन्दा सानो, यहाँनिर असहायभन्दा असहायले पनि संविधानको सुरक्षा पाउँछ। र एउटा साधारण कुरा चाहिँ के छ भन्दाखेरि भारतको संविधान चाहिँ यति साह्रो एनरिच छ, यति साह्रो सशक्त छ कि हामीले नयाँ गोजीबाट केही गर्नै पर्दैन। भारतको संविधानलाई डिट्टो फलो गर्यो भने, भारतको संविधानलाई उल्लङ्घन नगरिकन काम गर्यो भने यहाँनिर कोही पनि जनता गरिब हुँदैन, कोही पनि जनता पीडित हुँदैन, असहाय हुँदैन, दमित हुँदैन। र भारतको संविधानलाई फलो गरेर समाजको सबभन्दा अन्तिम श्रेणीमा उभिएको मान्छे, समाजको सबभन्दा तल्लो कलममा बसेको मान्छेलाई पनि उठाउनका लागि भारतको संविधानमा पर्याप्तै प्रोभिजन्सहरू छन्। त्यहाँनिर त्यस्ता हस्तक्षेपकारी भूमिकाहरू भारतको संविधानले नै उल्लेख गरेको छ। त्यस कारणले गर्दा सरकारले यो गरे त्यो गरे भनेर तमासा खडा गर्नु पर्दैन। र सरकारले यति नै गर्दाखेरि पनि भोट पाउँछ, फेरि पनि त्यो सरकार सत्तामा आउन सक्छ। कति भन्दाखेरि जति भारतको संविधानले ग्यारेन्टी गरेको छ, जति भारतको संविधानले उनीहरूलाई हकको रूपमा, अधिकारको रूपमा प्रदान गरेको छ, त्यति दिँदा भइहाल्ने कुरा हो। र यो काहीँ न काहीँ असंवैधानिक, इलोजिकल कुरा है, कुनै प्रकारको तर्क विहीन कुराहरू सरकारले गरिरहेको छ। र एकापट्टिबाट विपक्षी पार्टीहरूमा परिवारका सदस्यहरू छन् भने अथवा अलिकति तार्किक कुरा गर्ने मान्छेहरूलाई तपाईँ जब टर्मिनेसन पनि कन्टिन्यू छ, यहाँ हजारौँ मान्छेको जब टर्मिनेसन भइरहेको छ र एकापट्टि 9,000 को जब पनि दिइरहेको छ। र हिजोको सरकारले 9-10 हजारको नोकरी दिँदाखेरि आलोचना गर्ने सरकारले अझै पनि त्यही 9,000को नोकरी बाँडिरहेको छ। र यहाँ दुईटा सरकारहरूमा, दुईटा पार्टीहरूमा केही पनि फरक छैन खासै चाहिँ, र जनता अहिले व्यापक रूपले झुकिरहेका छन्। र अर्को कुरा के छ भन्दाखेरि यो अफिसमा गएर काम गर्नु अथवा अफिस जानु, अफिसियल काम गर्नु भनेको निकै गाह्रो काम हो। अहिले हामीले यताउता हिँड्दाखेरि पनि पुलिस चौकीका बाहिर हजारौँ युवाहरू उभिरहेको, पिबिआरको लागि दुःख पाइरहेको अवस्था, कतै कतै ब्याङ्कमा झ्यालबाट उत्रिरहनु पर्ने अवस्था, झ्यालबाट उत्रेर भए पनि आफ्नो काम गर्नुपर्ने अवस्था, पाल्जोर स्टेडियममा हजारौँ युवा युवतीहरू चिसोमा कठ्याङ्ग्रिएर राति बस्नुपर्ने अवस्था र यस्ता अनेक तमासा विभिन्न प्रकारको अवस्थाहरूबाट सिक्किम गुज्रिरहेको छ। र युवा जमातलाई सही मार्गदर्शन, सही उनीहरूको मूल्याङ्कन भइरहेको छैन भनेर हामीलाई लागिरहेको छ र उनीहरूले पनि यो सोचिरहेका छन् होला। र यो एसकेएम सरकार त झनै व्यवस्था परिवर्तनको नारा लिएर आएको सरकार थियो, पार्टी थियो। र व्यवस्था परिवर्तन भनेको चाहिँ झ्यालबाट निस्किनु पर्ने अवस्था त होइन होला। व्यवस्था परिवर्तन भनेको कठ्याङ्ग्रिने चिसोमा पाल्जोर स्टेडियममा सुत्नुपर्ने, रात बिताउनु पर्ने अवस्था त होइन होला। व्यवस्था परिवर्तन भनेको दिनभरि लाइन लागेर बस्नुपर्ने, दुःख पाउनुपर्ने, टेबल टेबल घुम्नुपर्ने र एपोइन्टमेन्ट अर्डर त त्यो कतै बाउको नाम मिलेको छैन, कतै आमाको नाम मिलेको छैन, कतै प्लेस अफ पोस्टिङ छैन, दुनियाँ तमासा धेरै समस्याहरू भोगेर उनीहरूलाई भोट ब्याङ्कको रूपमा आफैलाई कन्भर्ट गरिदिनु पर्ने बाध्यता खडा गर्नुलाई पनि व्यवस्था परिवर्तन भन्दैन होला। र व्यवस्था परिवर्तनको नारा लिएर आएको एसकेएम सरकारले, एसकेएम पार्टीले सोच्नुपर्ने दिन आएको छ। र यो पार्टीकै कुरामा म एउटा उदाहरण दिन चाहन्छु है। अहिले एसकेएम पार्टी लगभग लगभग टुट्ने कगारमा हामी देखिरहेका छौँ र यो उनीहरूको इन्टरनल म्याटर हो, तर म किन बोल्न पाउँछु भन्दाखेरि म एसकेएम पार्टीको फाउन्डर मान्छे हो र अहिले म सिटिजन एक्सन पार्टीमा छु। म गर्वसँग यहाँ छु है, म खुसी छु, आत्मसन्तुष्टि छ। र सुरुमा एसकेएम पार्टी गरिब जनताहरूले, खटिखाने मान्छेहरूले, 25 वर्षको राजनीतिले थिचेका मान्छेहरूले, पीडित मान्छेहरूले निर्माण गरेको पार्टी थियो। उनीहरूको भरोसा, आशा, व्यवस्था परिवर्तनको सपना बोकेर उनीहरूले सपोर्ट गरेका थिए। र उनीहरू लामो सङ्घर्ष गरेपछि, उनीहरू केही लामो राजनीतिक सङ्घर्षको कारणले गर्दाखेरि ती तमाम गरिब मान्छेहरू, खटिखाने आम नागरिकहरू लगभग 19को चुनावसम्मसम्म आउँदाखेरि धेरै गरिब भए र उनीहरूले व्यवस्था परिवर्तनको सपना बोकेका थिए र उनीहरूको पार्टीले उनीहरूलाई भरोसा दिलाएको थियो। र उनीहरूले चाहिँ सरकार बनाएपछि चाहिँ उनीहरू आफ्नो सुती खेतीमा जे जे गर्दै थिए त्यो छोडेर तपाईँको एसकेएममा सघाएको थियो। उनीहरू त्यो फर्केर गएर गाई पाल्ने, मिस्त्री गर्ने, मजदुरी गर्ने, नोकरी गर्ने, व्यापार गर्नेपट्टि गए र सडकमा काम गर्ने, फिल्डमा काम गर्ने, गाउँमा काम गर्ने पार्टीको कार्यकर्तामा चाहिँ धेरै प्रकारको घटी आयो, घट्यो। त्यो हुँदाखेरि चाहिँ एसकेएम आत्तियो कि हाम्रो त मान्छे नै छैन कि क्या हो भनेर तपाईँको समावेशी राजनीतिको नाममा हिजोकै चोर फटाहरू, भ्रष्टहरू, हिजो भुँडी फुट्ने गरी खानेहरू है, एसडिएफ सरकारमा अपच हुने गरी खानेहरूलाई नै तपाईँको एसकेएम पार्टीले ठाउँ दियो। र भित्राएपछि चाहिँ उनीहरू आफ्नो गाडीसँग, उनीहरूको धनसँग, दल बलसँग भित्रेपछि चाहिँ र पछि हिजो जुन मान्छेहरूले एसकेएमको सरकार बनाइदिएका थिए तिनै मान्छेहरू चाहिँ फेरि हिजो जसको विरोध गरेका थिए उनीहरूकै गाडीमा बसेर जानुपर्ने पार्टीको मिटिङहरूमा, र्यालीहरूमा, र उनीहरूकै खाजा, उनीहरूले किनिदिएको खाजा खानुपर्ने बाध्यता, र उनीहरू यहाँसम्म पनि कि पार्टीको मिटिङहरूमा गएर पनि मञ्चको अगाडिपट्टि चाहिँ ठुल्ठुलो ब्याज लगाएर काजु किसमिस खाँदै चाहिँ हिजो जसको उनीहरू विरोध गरेका थिए, जसले हिजो वर्तमान सरकारका मुख्यमन्त्रीलाई गाई चोर, गाई खाने, दुनियाँ भट्टु, गुन्डा भन्ने गाली गर्थे, उनीहरू अगाडि बस्नुपर्ने बाध्यता, वास्तविकता, र जो जनताले अहिलेको एसकेएम सरकारलाई तिनीहरू पछाडि बस्नुपर्ने वास्तविकता हुँदाखेरि अहिले ती पुराना एसकेएम पार्टीका कार्यकर्ताहरू मन दुखाएर अहिले गाउँतिर उनीहरू एकदमै यो पार्टीसँग उनीहरू दिनैपछि डिट्याच हुन खोजिरहेका छन्, उनीहरू टुट्ने कगारमा छन् है। र यी गीत गाउनेहरू कस्तो भन्दाखेरि एउटा म मान्छे चिन्छु है, याक्सुम टासिडिङ क्षेत्रमा एकजना मान्छे म भेट्थेँ। ऊ चाहिँ म त्यहाँनिर काम गर्दा कर्जीमा एकजना मान्छे थियो, म नाम भन्दिनँ, त्यो अप्ठ्यारो हुन्छ होला। उसले चाहिँ पवन तिमी गरिबको मसिहा हौ भन्ने कविता लेख्थ्यो र अहिले म एसकेएमको मञ्चमा ऊ जय जय एसकेएम, जय जय पिएस गोलेले भनेर भन्दै गरेको म भेट्छु र उसको परिवारले व्यापक बेनिफिट भएको छ अहिले।
र यस्ता नाटककारहरू, यस्ता राम्रो राम्रो एक्टिङ गर्ने मान्छेहरूले सिक्किमको राजनीतिक मञ्चहरू भरेको छ। हिजो सुधार राम्रो भन्नेहरू अहिले क्रान्ति राम्रो भनिरहेछन्। हिजो एसडिएफ राम्रो, एसडिएफ भन्दा राम्रो पार्टी त हुँदै हुँदैन सरकारमा भन्नेहरू अहिले अर्कै पार्टीतिर गइरहेका छन्। र यस्तो यहाँ दल बदलको खेल सिक्किममा धेरै नै चल्छ। हिजो हाम्रै पार्टीसँग जोडिएका मान्छेहरू पनि केही पैसामा बिकेर अर्को पार्टीतिर उफ्रेका छन्। यस्तो तमाम घटनाहरू हामीले दिनैपछि हेरिरहेका छौँ र राजनीतिमा यस्ता घटनाहरू त घट्छन्, तर हामीसँग जहिले पनि एउटा भविष्य हुन्छ, एउटा होप हुन्छ, एउटा नयाँ समाजको परिकल्पना हुन्छ। र विशेष गरेर युवाहरूका काँधमा, युवाहरूका अनुहारमा, युवाहरूको योग्यतामा एउटा देशको जिम्मेवारी जहिले पनि बसेको हुन्छ, एउटा समाजको जिम्मेवारी, एउटा राज्यको जिम्मेवारी जहिले पनि हुन्छ। त्यस कारणले गर्दाखेरि हिजोका यी ढाँटहरू जसले आफू नेतै बन्नका लागि, आफू विधायकै बन्नका लागि, आफू मन्त्री एमएलए नै बन्नका लागि एकैछिनमा चुट्कीमा दल बदल्ने गर्छन्, एकैछिनमा तपाईँको उनीहरूले राजनीतिक विचार फेर्ने गर्छन्, मञ्च फेर्ने गर्छन्, यिनीहरूबाट अब हामीले बाँच्नुपर्छ भनेर म बताउन चाहन्छु। र यो खेल अहिले चलिरहेको छ र ती तमाम गरिब जनता जो हिजो एसकेएम सरकार ल्याउनमा उनीहरूको ठुलो योगदान थियो, उनीहरू अहिले घरमा दुखी भएर बसिरहेका छन्। र हिजो पैसा सघाउने, हिजो एसडिएफको मञ्च छोडेर उता उफ्रिनेहरूले ठुलो ठुलो नोकरी पाए। उनीहरूका छोराछोरीले कमसेकम पनि 18,000देखि 25,000को स्यालेरीको, 30,000को स्यालेरीको नोकरी पाएका छन्। तर हिजो जसले खाइ नखाइ हिँडिदियो, दुःख गरिदियो, ती जनताका छोराछोरीले खालि केवल 9,000को नोकरी पाइरहेका छन्। र 9,000को नोकरी साह्रै गतिलो होइन र उनीहरूमाथि पनि मिनिमम वेज एक्ट लागिनु पर्थ्यो, उनीहरूले पनि कमसेकम दिनको 500 रुपियाँ हाजिरा पाउनु पर्थ्यो भन्ने हामीलाई लाग्छ। नभए उनीहरूको जीवन चल्दैन है, उनीहरू अझै कष्टकर हुन्छ। कतिजना गाउँमै मेला मजदुरी गर्ने, गाई पाल्ने, सुँगुर पाल्ने, कुखुरा पाल्ने साथीहरू भर्खर अर्डर लिएर असमञ्जस स्थितिमा उनीहरू गएका छन्। किन भन्दाखेरि उनीहरू अब के गर्ने, अफिसमा गएर 9,000को जबमा जोइन गर्ने कि गाउँमै गाई पालेर 15,000 12,000 कमाउने, 20,000 40-50 हजार पनि कमिन्छ गाई राम्रोसँगले पाल्यो भने, कुखुराहरू पाल्यो भने, सुँगुर पाल्यो भने। र यो असमञ्जस स्थितिमा उनीहरू गुज्रिरहेका छन्। र यो असमञ्जस स्थितिबाट कसले निकाल्ने भन्दाखेरि भोलि भिजनरी सरकार चाहिन्छ, उनीहरूलाई काम दिने, ग्यारेन्टी गर्ने सरकार चाहिन्छ भनेर म बताउन चाहन्छु। र त्यस्तो जिम्मेवारी बोकेको त्यस्तो भिजनरी सरकार जसलाई यहाँको आर्थिक हालतको राम्रो ज्ञान छ र आर्थिक तन्त्रलाई राम्रोसँगले चलाउन सक्ने सामर्थ्य छ, त्यस्तो पार्टीले यहाँको कमान सम्हाल्नुपर्छ भन्ने कुरा आज जनताले सोचिरहेका छन् र हामी पनि अपिल गरिरहेका छौँ। र अन्य कुराहरू तपाईँको, म अहिले गाउँमा घुमिरहेको छु, हामी टिमै गाउँमा घुमिरहेका छौँ है। र यो घरहरू पाउनेमा पनि गरिबले पाएको छैन है, र गरिबभन्दा गरिबहरू छुडिएको छ। र यो तपाईँको कुनै पनि प्रकारको सरकारसँग डेटा छैन, यो कुन चाहिँ समाजको को चाहिँ साँच्चीकै गरिब मान्छे हो भन्ने कुरा सरकारकोमा केही पनि डेटा छैन र डेटाको बेसमा केही पनि डिसिजन हुँदैन। अचम्मको कुरा छ र यो एउटा एकदमै सोच्ने कुरा छ। र अहिले गरिबहरूको अवस्था त्यति राम्रो छैन। र जो नानीहरू पढिरहेका छन्, जो नानीहरू कलेजमा छन्, यो स्कुलमा छन्, युनिभर्सिटीमा छन्, विभिन्न ठाउँमा पढिरहेका छन्, उनीहरूको लागि अब एउटा होप भन्ने कुरा बाँचेको छैन। उनीहरू पढेर के गर्ने भोलि, र उनीहरूको साँच्चीकै भन्नु भने अब ती नानीहरू शिक्षित जमात जो अहिले तयार हुँदैछ भोलिको लागि, नोकरीका लागि, जीवनमा केही गर्नका लागि आफ्ना सपनाहरूलाई पछ्याइरहेको छ। साँच्चै भन्नु भने अहिलेको वर्तमान व्यवस्था, अहिलेको सरकारले उनीहरूको सपना नै टुटाइदिएको छ, सपना नै काटिदिएको अवस्था छ र यो अति नै दुर्भाग्यपूर्ण कुरा छ। र मैले देन्ताम कलेजका केही भाइहरू मैले बाटोमा भेटेको थिएँ, उनीहरूले मलाई आफ्ना दुःखहरू भने है, दाजु अब हामी के गर्नु, अब हाम्रो लागि कुनै प्रकारको नोकरी रहेन र नोकरी पाउनका लागि पढ्नुपर्ने होइन रहेछ, नारा पो लगाउनु पर्ने रहेछ, पार्टीको कार्यकर्ता बन्नुपर्ने रहेछ, हामी त राम्रो पढ्दाखेरि नोकरी पाउँथ्यौँ होला भनेर पढेका थियौँ, तर अब हामी असमञ्जस स्थितिमा गयौँ, अब हामी पढ्नु कि नारा लगाउन जानु, हामी त एकदमै सकसमा पऱ्यौँ, हामी त असमञ्जस स्थितिमा गयौँ भनेर उनीहरूले भनिरहेका थिए। र अहिले राज्यले सबभन्दा बेसी गुमाएको कुरा चाहिँ के छ भनेर तपाईँहरूले सोच्नुपर्ने स्थिति छ। र तमाम सिक्किमका बाबुआमाले, दाजु दिदीहरूले, भाइ बहिनीहरूले सोच्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि मान्छेको जीवन भनेको एउटा आशा अभिलाषालाई पछ्याउने जीवन हो।
हामी होपलाई नै पछ्याइरहेको हुन्छौँ र यही होपको वरिपरि घुमेर होपलाई पछ्याउँदा पछ्याउँदै हामीले जीवनको गन्तव्य भेट्ने गर्छौँ, जीवनका कथाहरू बनाउने गर्छौँ, जीवनका उपलब्धिहरूमा हामीले नाम दर्ता गर्ने गर्छौँ। र जब हामीलाई चाहिँ यहाँको व्यवस्थाले, यहाँको वर्तमान व्यवस्थाले, सरकारले, कुनै पार्टीले हामीले पछ्याइरहेको होप, हामी वरिपरि घुमिरहेको होप चाहिँ ड्यामेज गरिदियो भने, होपलाई नै निष्ठ नाबुद गराइदियो भने, होप भन्ने कुरालाई चाहिँ टोटल्ली ड्यामेज गरिदियो भने हामीले पछ्याउने होप मर्छ। र जब हाम्रो आशा अभिलाषा मर्छ, जब हाम्रो सपना मर्छ र हामी पनि मर्न कति बेर पनि लाग्दैन। त्यस कारणले गर्दाखेरि अहिले हामी गाउँ गाउँमा जाँदाखेरि हामी जत्रो उमेरको युवा भाइ बहिनीहरू, हामीभन्दा सानो, हामीभन्दा केही वर्ष ठुलो मान्छेहरू सुसाइड गरेको घटनाहरू हामीले देख्छौँ, सुन्छौँ र कति घरहरूमा पुग्छौँ। र अर्काको घरमा गएर हामीले हार्दिक श्रद्धाञ्जली भन्दा त अलिक दुःख लाग्छ, तर आफ्नै परिवारमा त्यही हार्दिक श्रद्धाञ्जली गर्नु पर्यो भने, आफ्नै परिवारमा क्रियाक्रम गर्नु पर्यो भने, आफ्नो परिवारलाई को सदस्यलाई श्रद्धाञ्जली प्रकट गर्नु पर्यो भने चाहिँ हामीलाई कति दुख्छ होला, कति त्यसले पिरोल्छ होला भनेर हरेक बाबुआमाले, हरेक छोराछोरीले, हरेक दाजु दिदीले र हरेक राजनीति गर्नेहरूले सोच्ने आवश्यकता छ है। र हामीले यो समाजको टोटल हेल्थलाई पनि याद गरौँ है। आज राजनीति त चल्ला है, आज पनि चल्ला, भोलि पनि चल्ला, पार्टी आउँछ जान्छ, तर समाजको जुन एउटा टोटल हेल्थ छ, समाजको मान्छेको जीवनशैली छ र मान्छेले होपसँग, एउटा एसपिरेसनसँग अगाडि बढ्ने जुन आधारभूत कुरा छ त्यो ड्यामेज भयो भने चाहिँ हाम्रो टोटल सोसाइटी ड्यामेज हुन्छ, हाम्रो कल्चर ड्यामेज हुन्छ, हाम्रो भातृत्व, हाम्रो दाजुभाइको जुन सम्बन्ध ड्यामेज हुन्छ, यहाँको साम्प्रदायिक सद्भावनाहरू ड्यामेज हुन्छ। र त्यसै कारणले गर्दा यहाँको होप बचाउनु र कुनै पनि सरकार आउने बित्तिकै यहाँको होपलाई चाहिँ रिजेनेरेट गर्ने, युवाहरूलाई बिहानै 4 बजी उठेर दौडाउने, बिहानै उठेर पढ्ने बनाउने, कुद्ने बनाउने, मेहनत गर्ने बनाउने र बेलुकासम्म मेहनत गर्ने, पसिना बगाउने, पढ्ने, अध्ययन गर्ने है, र देश विदेशमा गएर पढ्ने, विभिन्न स्टेट्सहरूमा गएर पढ्ने र विभिन्न ठुला सपनाहरू देख्ने, देशलाई नै चलाउने, देशलाई नै नाम रोशन गर्ने सपना देख्ने युवा जमातको निर्माण गरिनुपर्ने र युवा जमातको होपलाई चाहिँ रिजेनेरेट गरिनुपर्ने, उनीहरूको होपलाई चाहिँ फेरि पानी लगाउनु पर्ने र हरियो बनाउनु पर्ने आवश्यकता चाहिँ सबभन्दा ठुलो आवश्यकता यो राजनीतिक सामाजिक आवश्यकता हो भनेर सिटिजन एक्सन पार्टीले पनि मान्छ र म एउटा युवा भएको नाताले पनि म मान्दछु। र भर्खरै गेजिङ कलेजको एउटा भवन उद्घाटन भएको छ र त्यहाँनिर त्यही भवन, त्यही कलेजको इन्फ्रास्ट्रक्चर बनिनुपर्छ भनेर 4जना भाइहरूले आन्दोलन गर्दाखेरि देशद्रोहीको नारा उनीहरूको माथि ट्याग पनि सर्नु परेको थियो, उनीहरूलाई एरेस्ट गरिएको थियो, उनीहरूको कोर्टमा केस अहिले पनि सकिएको छ कि छैन र उनीहरूलाई अनेक प्रकारको यातना अहिलेको वर्तमान सरकारले दिएको थियो। र म हिजोको मुख्यमन्त्रीको भाषण सुन्दै थिएँ, उहाँ के भनिरहनु भएको थियो भन्दाखेरि अस्तिको दिनको उहाँको भाषण, उहाँ ती भाइहरूलाई म सलाम गर्न चाहन्छु भनिरहनु भएको थियो। र भोटका लागि तपाईँ गएको आँसु नरुनु होला मुख्यमन्त्री साहब है। तपाईँले ती भाइहरू सँगै त्यस्ता भाइहरू हजारौँ भाइ बहिनीहरू, हजारौँ युवा जमातहरू, हजारौँ विद्यार्थीहरूको मन अगावै दुखाइसक्नु भएको छ र ती युवा जमातको तपाईँले होप खोज्नु भएको छ, एसपिरेसन्स खोज्नु भएको छ, आशा अभिलाषा जीवनका सपनाहरू उनीहरूको खोज्नु भएको छ। त्यसै कारणले गर्दा ती युवा भाइ बहिनीहरूले तपाईँलाई भोट दिनेवाला छैनन् र ती युवा भाइ बहिनीहरूलाई भोट नदिने र सुनौलो भविष्यपट्टि भोलिको होप जसले जेनेरेट गर्न सक्छ, तपाईँहरूलाई आफै उभिन सक्ने, आफै गरी खान सक्ने र संसारमा नाम रोशन गर्न सक्ने व्यवस्थाको जसले सृजना गर्छ त्यही पार्टीसँग जानुपर्ने, त्यही पार्टीको मान्छेहरूलाई तपाईँले भोट हाल्नुपर्ने हामी पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि अपिल गर्न चाहन्छु। र रावणले जति बेला रावण चाहिँ भुइँमा ढल्नु भएको थियो है, राम र रावणको युद्धमा, र राम चाहिँ डाइरेक्ट गएर उहाँसँग ज्ञान लिन असमर्थ भएपछि लक्ष्मणलाई रावणकोबाट ज्ञान लिई भनेर रामले पठाएपछि चाहिँ रावणले के भन्नुभएको थियो भन्दाखेरि, आज भोलि गर्छु भनेको काम, राम्रो काम चाहिँ आजै गर्नु र राम्रो काम चाहिँ भोलिलाई नराख्नु भनेर ज्ञान दिनुभएको थियो। र म स्वर्ग जाने सिँढी बनाउँदै थिएँ, त्यो चाहिँ भोलि गर्छु भनेर म सीता हर्नपट्टि लागेँ र आज त्यही कारणले गर्दा मेरो मृत्यु हुँदैछ। र सपोज म त्यति बेला चाहिँ सीता हर्नेपट्टि नलागेर चाहिँ म स्वर्ग जाने सिँढी बनाउनेपट्टि लागेको भए चाहिँ आज म मर्नु पर्दैन थियो, बरु म स्वर्ग जाने सिँढी बनाइसक्ने थिए र त्यसै कारणले गर्दाखेरि भोलि गर्छु भन्ने राम्रो काम चाहिँ आजै गर्नुपर्छ भनेर उपदेश सुनाएका थिए। र सिक्किमे जनतालाई, तमाम नागरिक वर्गलाई पनि म एउटा कुरा भन्न चाहन्छु। तपाईँले सिटिजन एक्सन पार्टीलाई, तपाईँले क्याब पार्टीलाई मन पराउनु भएको छ, क्याब पार्टीको नागरिक चिनोलाई पनि मन पराउनु भएको छ, क्याब पार्टीको मुख्यमन्त्री उम्मेद्वार श्रीमान गणेश राईलाई पनि मन पराउनु भएको छ। र क्याब पार्टी त राम्रो पार्टी हो नि, क्याब पार्टी त झगडै गर्दैन, क्याब पार्टी त मुखै लाग्दैन, क्याब पार्टी त नराम्रो भन्दै भन्दैन, क्याब पार्टी त साह्रै राम्रो पार्टी रहेछ भनेर तपाईँले जन जनमा कुरा गरिरहनु भएको छ। तर क्याब पार्टी चाहिँ अहिले होइन 29मा आउँछ भन्नुभयो भने चाहिँ रावण जस्तै तपाईँहरू पनि, सिक्किमे जनता पनि रावण हुनु पर्ने हुन्छ, सिक्किमे जनताले पनि मर्नुपर्ने हुनसक्छ। किन भन्दाखेरि रावण तपाईँ हुन नपरे पनि तपाईँको अहिलेको सरकार र अहिलेको पार्टी चाहिँ रावणभन्दा कम चाहिँ छैन। त्यस कारणले गर्दाखेरि तपाईँको राम्रो काम, राम्रो पार्टीलाई, राम्रो मान्छेलाई सघाउनका लागि तपाईँहरूले ढिला गर्नु हुँदैन। नत्र 5 वर्ष तपाईँ पछाडि हुनु भनेको, 5 वर्ष यो समाजले शान्ति भङ्ग हुनु भनेको, यो समाजले तरक्की बन्द गर्नु भनेको, तपाईँका छोराछोरीको आशा अभिलाषा 5 वर्षका लागि मर्नु भनेको, यदि एसकेएम सरकार 2024मा आउँछ र आयो भने चाहिँ यहाँनिर 5 वर्षमा चाहिँ करिब करिब 5000 जना युवाहरूले सुसाइड गर्नुपर्ने स्थिति हुनसक्छ। र त्यो सुसाइड अर्काको घरमा त तपाईँले मरौमा काम सघाउँदाखेरि सकिन्छ, हार्दिक श्रद्धाञ्जली भन्दाखेरि सकिन्छ, तर त्यही सुसाइड चाहिँ तपाईँको घरमा आयो, तपाईँको घरमा भित्र्यो, तपाईँको घुर्यानको रुखमा चाहिँ तपाईँका छोराछोरी झुन्डिएको भेटियो, विष खाएर घरमा लडिरहेको भेटियो भने चाहिँ त्यसमा आज नै हामी चाहिँ तपाईँलाई जगाउने कोसिस गरिरहेका छौँ। तपाईँले राम्रो मान्छेलाई भोट हाल्नुपर्छ, राम्रो पार्टीलाई भोट हाल्नुपर्छ, ताकि ढुङ्गा हनाउने, तपाईँको नसालु पदार्थ सेवन गरेर मान्छे मार्न लगाउने र यस्ता पार्टीहरूलाई चाहिँ भोट हाल्नु हुँदैन। र तपाईँले आफ्नो पार्टी बचाउने, तपाईँ म फाउन्डर मेम्बर हो, म यस्तो हो त्यस्तो भन्नेपट्टि जानु भन्दाखेरि पनि बरु आफ्ना छोराछोरी बचाउनेपट्टि चाहिँ तपाईँ जानुहोस् र आफ्नो नाता नातिनी, आफ्नो पिँढी बचाउनेपट्टि र आफ्नो आमा, आफ्नो माटो बचाउनेपट्टि, सिक्किम बचाउनेपट्टि, सिक्किमलाई सुधार गर्नेप्रति र सिक्किमलाई बाँच्न र बस्न लायकको बनाउनेप्रति चाहिँ तपाईँले जानुपर्नेछ भनेर म बताउन चाहन्छु। नत्र भने तपाईँले मन पराएको पार्टीलाई भोट हाल्न, मन पराएको पार्टीलाई सघाउन, मन पराएको पार्टीलाई सहयोग गर्न तपाईँलाई के को गुण, तपाईँलाई किन अप्ठ्यारो परिरहेको छ, तपाईँहरू किन भ्रममा परिरहनु भएको छ? यो जनताको तर्फबाट, मेरो तर्फबाट तपाईँहरूलाई प्रश्न छ। र तपाईँहरूले रावणले गरेको गल्ती नगर्नुहोस् है, र राम्रोलाई सपोर्ट गर्न, राम्रोलाई साथ दिन, राम्रो बाटोमा हिँड्नका लागि तपाईँले ढिलो गर्नु हुँदैन। नत्र भने यो सिक्किम बर्बाद हुनेछ र तपाईँको तमाम कुराहरू, तपाईँको समाज, तपाईँको छोराछोरी, तपाईँको भविष्य, तमाम कुराहरू बर्बाद हुनेछ भनेर आज हामी भनिरहेका छौँ है। र विश्वका विकसित मुलुकहरू, विश्वका उदाहरणीय काम गरेका विकसित आर्थिक रूपले सशक्त मुलुकहरूले पनि हिजो त्यहाँका युवा जमातहरूले, शिक्षित जमातहरूले भनेको कुराहरू राम्रो भन्दा यो राम्रो हो भनेर उनीहरूले छिट्टो छुट्याए र राम्रोको बाटो हिँडेर मात्रै आज ती समाजहरू विकसित भएका छन्, तरक्की गर्न सकेका छन्, आर्थिक रूपले सशक्त भएका छन्। तपाईँले दिल्लीकै उदाहरण लिनु हो भने पनि जति बेला केजरीवालजी राजनीतिमा आइरहनु भएको थियो, त्यहाँनिर त त्यहाँका जनताले त 24मा होइन 29मा जस्तो भनेनन्। त्यहाँका जनताले त एकै सालमा केजरीवाललाई मुख्यमन्त्री बनाइदिए, फेरि रिजाइन गर्दाखेरि पनि फेरि बहुमतको सरकार ल्याएर उसलाई फेरि मुख्यमन्त्री बनाइदिए। त्यही कारणले आज त्यहाँनिर दिल्लीमा बसहरू महिलाहरूका लागि फ्री भएको छ, त्यहाँनिर बिजुलीको बिल जिरो आउँछ, 0 रुपिस है, तपाईँको पानीको व्यवस्था राम्रो छ। दिल्लीको स्कुल्सहरू प्राइभेट स्कुलको तुलनामा छन्, त्यहाँका स्कुलहरूले एकदमै तरक्की गरिरहेका छन्। यहाँसम्म कि एउटा मिस्त्रीको छोरो, मजदुरको छोरोले पनि आइआइटीको इक्जाम पास गर्न सक्ने सपना देख्छ र पास गरेर पनि देखाइरहेको छ। र दिल्लीको जनताले किन केजरीवाललाई अर्को पालि आउनुपर्छ, 10 वर्ष सङ्घर्ष गर्नुपर्छ, 5 वर्ष सङ्घर्ष गर्नुपर्छ भनेनन्? त्यही कारणले गर्दाखेरि आज दिल्लीको जनता खुसी छन्, दिल्लीको जनता समृद्ध छन्, दिल्लीको जनता टेन्सन फ्री छन्। र राजनीतिले पुर्याउनु पर्ने आधारभूत कुराहरू भनेको के हो भन्दाखेरि हाम्रो जनताहरू कति बेला सुखी हुन सक्छन् भन्दाखेरि जति बेला उनीहरूको आर्थिक विकास हुन्छ, आर्थिक तरक्की हुन्छ, आर्थिक तन्त्र मजबुत हुन्छ, उनीहरूका छोराछोरी पढ्ने स्कुल राम्रोभन्दा राम्रो हुन्छ र गुणस्तर शिक्षा पाउँछन् र उनीहरूले जाने हस्पिटल राम्रोभन्दा राम्रो हुन्छ, ग्यारेन्टेड हेल्थ फेसिलिटी हुन्छ र उनीहरूले हिँड्ने सडक, उनीहरूको गाडी कुद्ने र सडकको विकास, सडकको चिल्लाइ, सडकको क्वालिटीसँगै कुनै पनि देश र समाजको आर्थिक गति पनि जोडिएको हुन्छ। यी तमाम कुराहरू सबभन्दा राम्रो छन् भने हामी कसैसँग पनि झुक्नु पर्दैन। अहिले त हस्पिटलमा पनि एउटा माफिया ग्रुप छ है, जसलाई जनकल्याण प्रकोष्ठ भनेर भन्छन्, जहाँनिर पार्टी छुट्याएर तपाईँको कट्टर सपोर्टर हो कि फ्याट अलिक ठिकैको मलबा ठिकैको सपोर्टर हो छुट्याएर त्यहाँनिर उनीहरूले सेवा दिने गर्छन् है। र हस्पिटलमा पनि पार्टी छुट्याइ छुट्याइ ट्रिटमेन्ट पाउनुपर्ने र कुनै पनि प्रकारको जनताले संविधानले ग्यारेन्टी गरेको फेसिलिटिजहरूमा पनि पार्टी छुट्याएर मात्रै त्यो सहुलियतहरू पाउनुपर्ने, त्यो फेसिलिटिजहरू पाउनुपर्ने अवस्था भएको छ। र यो अति नै दुःखलाग्दो समाजको अवस्था छ। र हामीले यी तमाम कुराहरू जुन मैले भने, हेल्थ फेसिलिटिज, रोड राम्रो हुनु पर्यो, इन्फ्रास्ट्रक्चर, स्कुल राम्रो हुनु पर्यो, तपाईँको आर्थिक तन्त्र ठिक हुनु पर्यो। त्यति भयो भने त जनता आफै सुखी भइहाल्छ नि। आर्थिक तन्त्र ठिक हुनु भनेको टुरिज्म ठिक हुनु हो, रोड्स ठिक हुनु हो, यहाँको बजार राम्रोसँगले चल्नु हो। यी तमाम कुराहरूमा काम भयो भने जनता आफै शिर खडा गरेर बाँच्न सक्छ। तर यो तमाम कुरालाई हुन दिनका लागि त्यस्तै नीति भएको, त्यस्तै भिजन भएको पार्टी चाहिन्छ नि त। त्यस कारणले गर्दाखेरि सिक्किम सिटिजन एक्सन पार्टीले अहिले तपाईँहरूलाई सचेत गराउन खोजिरहेको छ, तपाईँलाई तपाईँको भविष्यको सपना, भविष्यको राह, भविष्यको दिशा देखाउन खोजिरहेको छ। र आज तपाईँले सुन्नु भएन, आज पनि तपाईँले भ्रममा परेर 29 र के के भन्दै बस्नुभयो भने चाहिँ भोलि तपाईँका छोराछोरी तपाईँको हातमा रहँदैनन्, तपाईँका नाता नातिनी, तपाईँको सपना, तपाईँको सब कुछ तपाईँको हातमा रहँदैन र तपाईँको सिक्किम पनि कुनै दिन एउटा जिल्लामा रूपान्तरण हुन सक्छ भनेर हामीले बारम्बार भनिरहेका छौँ। र तपाईँले बुझ्नुपर्छ यो कुरा। तपाईँले बुझ्नु भएन भने तपाईँको छोराछोरीको सपना मर्छ, तपाईँको छोराछोरीको आशा अभिलाषा मर्छ र तपाईँका छोराछोरी पनि ती तमाम कुराहरू मरेपछि जीवित रहन्छन् भनेर म भन्न सक्दिनँ। र तपाईँहरूलाई हामी सचेत गराउन खोजिरहेका छौँ। हाम्रोमा पनि केही गल्ती छ भने, हामीले पनि केही कुरामा हामी पनि कमजोरी देखिरहेका छौँ भने तपाईँहरूले हामीलाई सजेसन गर्नुहोस्, तपाईँले हामीलाई प्रश्नहरू गर्नुहोस्, तपाईँले हामीलाई सल्लाह सुझावहरू दिनुहोस्। हामीलाई तपाईँले गाली गर्दा पनि हुन्छ, हामी सुन्छौँ र हामी सिक्छौँ र हामीले इतिहासबाट सिकेका छौँ। हामीले वर्तमानको स्थितिलाई निर्कल गरेर मूल्याङ्कन गरिरहेका छौँ। र भोलिको सिक्किम यदि सिटिजन एक्सन पार्टीको हातमा आउँछ भने तपाईँका छोराछोरीले मर्नु पर्दैन, तपाईँका छोराछोरीले देखेको सपनाहरू पुरा हुनेछ र कसैले पनि 9,000को नोकरी थाप्नु पर्दैन। उनीहरूले महिनाको कमसेकम पनि 30,000 जति कमाउने हामी व्यवस्था गर्छौँ भनेर पार्टीले बारम्बार भनिरहेको छ र यो एउटा ग्यारेन्टी कुरा पनि हो भनेर म भन्न चाहन्छु। र नोकरीका कुराहरू धेरै भए है, यो अन्डर इम्प्लोइमेन्टको कुरा छ र यो अन्डर इम्प्लोइमेन्टले धेरैलाई खानेछ, धेरैको जिन्दगी सखाप गर्नेछ र यति पैसाले कसैको पनि जिन्दगी चल्न सक्दैन। यो साधारण कुरा छ, यो बुझ्ने कुरा छ है। र अहिले एमए गर्ने मान्छेले पनि अफिस एसिस्टेन्टको काम पक्रिरहनु परेको छ। तपाईँको बिटेक गर्ने मान्छेले पनि सानोभन्दा सानो काम गर्न बाध्य भएको छ। र न पढ्नेको भ्यालु छ, न कम्ती पढ्नेहरूलाई न कुनै संवैधानिक सुरक्षा छ है। उनीहरूलाई पनि ढाँट्ने, झाँसामा पार्ने मात्रै यहाँनिर खेल भइरहेको छ र केवल भोट ब्याङ्कका लागि मात्रै काम भइरहेको छ। यो यस विषयमा सबैले सचेत हुनुपर्ने आवश्यकता छ है, यो म बताउन चाहन्छु। र सिक्किमको अहिले पनि 70 गाउँ, सिक्किम भनेको 70% गाउँमा फिजिएको अब यो राज्य हो है। यहाँ धेरै जनताहरू गाउँमा बस्ने गर्छन् र यहाँको बेसिक इकोनोमी पनि गाउँमै छ है। बुनियादी अर्थतन्त्र, अर्थ बुनियाद पनि गाउँमै छ। त्यस कारणले गर्दाखेरि अहिले सरकारले के चाहिँ गरिरहेको छैन भन्दाखेरि हामी आफ्नै लेभलमा हामीले पिता पुर्खादेखि गर्दै ल्याएको खेती, पशुपालन जस्ता कुराहरूमा हामीले तरक्की गर्न सकिरहेका छैनौँ, हामीले राम्रो फेसिलिटिजहरू पाउन सकिरहेका छैनौँ, हामीले वैज्ञानिक तरिकाहरू हामीले सिक्न सकिरहेका छैनौँ। र जो खेतीमा जोडिएर काम गरिरहेको थियो, जो कन्स्ट्रक्सनमा जोडिएर काम गरिरहेको थियो, जसले विभिन्न रूपले अर्ग्यानिक रूपमा पनि इकोनोमीलाई बुस्ट गर्ने काम गरिरहेको थियो, त्यो मान्छेहरू अब त्यो क्षेत्रहरूबाट हराउँदैछ। र हिजो 20,000 कमाउँदै गरेको मान्छे अब 9,000मा जानु भनेको त्यहाँको अर्थतन्त्र ढल्नु हो, त्यहाँको ग्रोथ रेट घटेर एकदमै हिन्दू ग्रोथ रेट भन्छ जसलाई 4% भन्दा उँधो जानु हो। र जब ग्रोथ रेट घट्छ र यो स्टेटको जिएसडिपी पनि घट्ने गर्छ है, र यसले गर्दाखेरि हामी आर्थिक रूपले उँधो जाने गर्छौँ। र अहिले गाउँमा पैसा छैन है, गाउँमा एकदमै पैसा छैन, 100 रुपियाँको पनि दुःख छ भनेर मान्छेले हामीलाई भन्ने गर्छन् है। यो के कारणले गर्दा हुनसक्छ भन्दाखेरि कि सरकारले बेसी खर्च डेभलपमेन्टल वर्क्समा लागेको छ, कन्स्ट्रक्सनमा, पूर्वाधार निर्माणमा लागेको छ भने गाउँमा पैसा हराउँछ, कि होइन भने व्यापक भ्रष्टाचार छ भने गाउँमा पैसा हराउने गर्दछ। र अहिले त्यत्रो डेभलपमेन्टको काममा लगाएको त देखिँदैन, किनभने देन्तामकै कुरा गर्नुभयो भने पनि अहिले यहाँको सडकको अवस्था एकदमै जीर्ण छ। देन्तामको बजार नै एसकेएमको अनुहार भएको छ है, एसकेएम पार्टीको सरकारको अनुहार भएको छ। र देन्ताम बजारको अवस्था चाहिँ साँच्चै भन्नु अहिलेको कुरूप सरकारको जुन अनुहार छ, कुरूप व्यवस्थाको अनुहार छ, त्यस्तै देखिन्छ है। र यहाँ पूर्वाधारमा त केही काम भएको छैन, सिक्किममा पनि त्यस्तो भएको छैन। र 100 रुपियाँमा हुने कामलाई 400 रुपियाँ स्याङ्सन गरिएको छ, 1 करोडमा हुने कामलाई 4 करोड स्याङ्सन गरिएको छ र त्यसमा व्यापक भ्रष्टाचार भइरहेको छ। र अहिले गाउँमा किन पैसा छैन भन्दाखेरि राज्यको कुल बजेटबाट करिब करिब 60% धनराशि चाहिँ त्यो फिस्कल पोलिसीहरू राम्रो नभएर, बजेटरी जुन अब पोलिसीहरू राम्रो नभएर, फाइनेन्सियल पोलिसी राम्रो नभएर चाहिँ त्यो भ्रष्टाचारको रूपमा ड्रेन भइरहेको छ र अहिले गाउँमा पैसा छैन। र यसले गाउँको जनजीवन यहाँनिर अस्तव्यवस्थ, एकदमै अस्तव्यस्त, एकदमै जीर्ण बनाएको छ, मान्छेहरू गरिब भइरहेको अवस्था छ र एकदमै बुझ्ने कुरा हो। र मैले अर्को कुरा इन्फ्रास्ट्रक्चरकै कुरा गर्नु भने सिक्किमको विभिन्न गाउँहरूमा अहिले जेजेएमको काम भइसकेको छ र जेजेएमले काम सकिसकेको छ र जेजेएममा पनि व्यापक भ्रष्टाचार भएको छ। मन्त्री, मुख्यमन्त्री, डिपार्टमेन्ट कता कता हो र धेरै बिलो बाँड्ने काम, पर्सेन्टेज बाँड्ने काम भएको कारणले गर्दाखेरि अहिले गाउँमा पानीको अति नै दुःख छ। सिक्किमभरिका जनताले अहिले एक्युट वाटर क्राइसिस फेस गरिरहेका छन् र भन्ने कसले अब, किनभने घरै पछि 9000 को नोकरी दिएको छ, भन्ने कसले? समाजमा गलत भयो भनेर भन्ने कसले? किन भन्दा 9000 को नोकरी तपाईँले सरकारको विभिन्न प्रकारको प्रलोभन, डर, धम्की, त्रासले गर्दाखेरि अहिले जनता भन्ने कसले है? दुख्न त दुखिरहेको छ नि, तर भन्ने कसले स्थिति छ। र सिक्किमको जनताको तर्फबाट र सिक्किमभरिका गाउँहरूको समस्या अहिले जेजेएमको काम राम्रो नभएको कारणले गर्दा हो कि सोर्स ठिक चुन्न नसकेको कारणले गर्दा हो कि र भ्रष्टाचार भएको कारणले गर्दा हो, सिक्किमभरि अहिले पानीको एकदमै समस्या देखिएको छ र सरकार सुतिरहेको छ र गाउँको जनताले आफै भन्न त सक्दैन, किन भन्दा केही न केही दिएर झुक्क्याएको छ अथवा दिन्छु भनेर उनीहरूलाई थाँतीमा राखेको छ, उनीहरूलाई अल्झाइराखेको छ। र कोड अफ कन्डक्ट लागेपछि यो भल पहिरो खोला नाला जस्तो भएर जनता उर्लिएर हामीसँग आउनेछन् भनेर हामीलाई पुरा विश्वास छ। र मैले तपाईँसँग धेरै बेर बोलिसकेँ, कति बेर भएछ, म करिब करिब 42 मिनट बोलिसकेको छु है। र तपाईँहरू जसले पनि यो भिडियो हेरिरहनु भएको छ, तपाईँहरूले आफ्नो प्रश्नहरू गर्न सक्नुहुनेछ। म सोची पनि रहेको छु है, हुन सक्यो भने पार्टीकै तर्फबाट पनि विभिन्न सामाजिक मुद्दाहरू है र जनतासँग सिधा संवाद गर्ने है, दिनभरि लाइभमा बसेर जनताले गरेका विभिन्न प्रश्नहरूको उत्तर दिने हामी काम गरौँ भनेर मैले सोचिरहेको छु। किन भन्दाखेरि यो लाइभ भनेको अथवा यो टेक्नोलोजीको हेल्पले हामी राज्यभरिका जनतासँग संवाद गर्न सकिन्छ भने हामीले यो खर्चालु राजनीति गरिरहनु आवश्यकता हुँदैन। र सही मान्छे साँच्चै भन्नु भने 32 जना राम्रो एमएलए भयो र मुख्यमन्त्री ठिक मान्छे भयो, एमपी ठिक मान्छे भयो भने सिक्किम राम्रोसँगले चलिहाल्छ। सिक्किमको पपुलेसन म्यानेजेबल छ, यसलाई तरक्कीको मार्गमा लान सकिन्छ, यहाँको पपुलेसनलाई सही मार्ग देखाउन सकिन्छ र हामीले राम्रो ग्रोथ गर्न सकिन्छ। यो एउटा पोसिबिलिटिज हामीसँग छ है। र यहाँनिर अहिले मैले अघि पनि भने है, जनतालाई भ्रममा पार्ने, जनतालाई जनता 2.0 भन्दै भन्दै आउने पार्टीहरूले त 0.2 ग्रेडको क्यान्डिडेट दिइसकेको छ यहाँनिर है। क्यान्डिडेट्सहरूको डिक्लेयर गर्ने काम सुरु भएको छ र 2.0 त खालि युवाहरूलाई सिँढी बनाएर माथि धुरी चढ्ने मात्रै रहेछ यो खासै बुझ्दाखेरि। र उनीहरूले 2.0 होइन 0.2 चाहिँ खास हो थियो रहेछ कि क्या हो, यो सिक्किमे जनताले बुझ्नमा गल्ती गरेको जस्तो देखिरहेको छ। र एसकेएम पार्टीमा पनि विभिन्न प्रकारको फुट छ, मान्छेको विभिन्न प्रकारको नाराजीहरू छ र पुराना कार्यकर्ताहरू लगभग अब एसकेएम पार्टीबाट स्टेप डाउन गरिसकेको अवस्था छ र धेरै मान्छे त रिजाइन गरेर हाम्रो पार्टीमा पनि आइसक्नु भएको छ। र सिटिजन एक्सन पार्टी भनेको सिक्किमको भोलिको भविष्य हो, यहाँको होप हो, एसपिरेसन हो र भोलिको सपनाहरू हुन्, हजारौँ युवाहरूका हजारौँ सपनाहरू हुन् र ती सुन्दर सपनाहरू हुन् जहाँनिर चढेर, जहाँनिर जसको उडान भरेर चाहिँ भोलि सिक्किमले विश्वमा शिर खडा गरेर बाँच्न सक्ने र विश्वमा उदाहरणीय एउटा स्टेट भएर बाँच्न सक्ने र अगाडि बढ्न सक्ने, विकास गर्न सक्ने सपनाहरू सिटिजन एक्सन पार्टीले मात्रै जगेडा गर्न सक्छ भनेर यहाँनिर हामीले भन्न सक्छौँ, किटान गर्न सक्छौँ म। किन भन्दाखेरि 20 वर्ष अगाडिका बुढा मान्छेहरू, 20 वर्ष अगाडि एमएलए मन्त्री भएका मान्छेहरू, ती थोत्रै नेताहरू हामीसँग छैनन् र नयाँ ऊर्जावान नेताहरू, युवा भाइ बहिनीहरू हामीसँग छन् र उनीहरूले संसार देखेका छन् र जातको नाममा भोट हाल्दै गरेका जनतालाई, धर्मको नाममा भोट हाल्दै गरेका जनतालाई, कुनै के को नाममा भोट हाल्दै गरेको, झन्डै राजनीति गर्दै गरेको जनतालाई नयाँ राजनीतिक बाटो देखाउनु, झन्डा बिनाको राजनीति गर्नु, जात र धर्मलाई नमुसिकन राजनीति गर्नु र वैज्ञानिक ढङ्गको राजनीति गर्नु र सिक्किमको टोटल ग्रोथलाई हेरेर टोटल प्रोग्रेस कसरी हुन सक्छ र सिक्किम चाहिँ बेस्टभन्दा बेस्ट स्टेट र डेभलपभन्दा डेभलप स्टेट कसरी हुन्छ भन्ने कुराहरूमा तर्क गर्दै र त्यस्तो समाजको परिकल्पना बोकेर एउटा सोसलिस्ट दृष्टिकोण राखेर, एउटा समाजवादी दृष्टिकोण राखेर काम गर्नु धेरै चुनौतीपूर्ण कुरा हो। र सिटिजन एक्सन पार्टीले नयाँ युवाहरूलाई, नयाँ पिँढीलाई एउटा होप देखाएको छ, नयाँ बाटो खनिदिएको छ र यो बाटोमा धेरै युवाहरू जोडिनेछन् र सिक्किमको बागडोरलाई भोलि सम्हाल्नेछन् र यो राजनीतिले पक्का पनि पुस्तान्तरण हुन पाउँछ र राजनीति यी बुढा नेता, थोत्रै नेताहरूबाट मुक्ति पाउँछ राजनीतिले, सिक्किमको राजनीतिले भन्ने कुरामा सिटिजन एक्सन पार्टीले विश्वास राखेको छ। र म एउटा युवा भएको नाताले गर्दाखेरि पनि मेरो पनि यो पूर्ण विश्वास छ है। र तपाईँहरूले सोच्नुपर्नेछ, तपाईँहरूले बुझ्नुपर्नेछ। तपाईँका छोराछोरी अहिले पनि सिबिएससीको इक्जाम भइरहेको छ, हजारौँ युवा विद्यार्थीहरूले अहिले इक्जाम दिइरहेका छन् र उनीहरूको के भविष्य छ भोलि, उनीहरूको लागि के नोकरी छ, के उनीहरूका लागि एसपिरेसन छ, होप छ, उनीहरूका लागि कहाँनिर यो सरकारले ठाउँ सृजना गरेको छ, गरी खाने ठाउँहरू बनाएको छ, अथवा उनीहरूले सपना पुरा गर्ने के कस्ता ठाउँहरू निर्माण गरेको छ, यो सरकार आफै पनि स्पष्ट छैन। र युवा विद्यार्थीहरूको, युवाको भविष्य अब छैन सिक्किममा र युवाको भविष्य निर्माण गर्नका लागि अब सिटिजन एक्सन पार्टी आउन अति जरुरी छ। र रावणले गरेको गल्ती अब सिक्किमे जनताले गर्नु हुँदैन र राम्रोलाई छिटो, राम्रोलाई छिटो गर्नुपर्छ। राम्रो काम गर्नका लागि भोलि पर्खिनु हुँदैन, तपाईँले आजै त्यसका लागि निर्णय गर्नुपर्छ। दृढ सङ्कल्प गरेर यो पार्टी चाहिँ राम्रो छ, म यो पार्टीलाई सरकार बनाउँछु भनेर तपाईँ एकजना निस्किनु भने तपाईँको छिमेकी पनि निस्किन्छ, तपाईँको साथी पनि निस्किन्छ, तपाईँको मामा निस्किन्छ, तपाईँको ससुरा निस्किन्छ, सासू निस्किनुहुन्छ र तपाईँको साथीहरू, गाउँलेहरू, तपाईँसँगै पढ्नेहरू निस्किन्छन्। अनि यो समाजले एउटा नयाँ राजनीतिक एउटा रङ देख्छ, नयाँ राजनीतिक परिपाटी देख्छ र यो समाजले अगाडि बढ्ने एउटा सुनौलो ठुलो एउटा फराकिलो बाटो पाउँछ भनेर म बताउन चाहन्छु। तपाईँहरूले ढिलो नगर्ने आग्रह गर्न चाहन्छु। र जम्मा जम्मी आजका कुराहरू मैले यहीँनिर सकेको छु है। र एउटा कुरा मलाई अघि पनि बाटोमा एकजनाले भन्नुभएको थियो, एकजना पिडब्ल्युडीमा काम गर्ने ओएफओजेको कर्मचारीले, हामीलाई त हेप्यो नि सरकारले, हाम्रो त कुरै गरेन, हामी त रेगुलर नहुने रहेछौँ, हामीलाई त सायद तल्लो ग्रेडको नोकरी भएर होला हामीलाई सरकारले हेप्यो भन्दै थियो। र सरकारले साँच्चीकै उनीहरूलाई हेपेको छ, किनभने सानोभन्दा सानो काम गर्ने मान्छेलाई यो सरकारले खालि भोट ब्याङ्कमा मात्रै रूपान्तरण गर्न खोजिरहेको छ। र यो सरकारले साँच्चीकै नोकरी, पर्मानेन्ट नोकरी त कसलाई दियो भन्दाखेरि जसले यो पार्टीलाई पैसा दिएको थियो अथवा यो पार्टीको नेताहरूलाई किनेको थियो है, र ती मान्छेहरूले चाहिँ सरकार आएर केही महिनामै धेरैले नोकरी पाएका छन् र उनीहरूको काहीँ न काहीँ ग्यारेन्टी होला, तर यो अहिले चुनावको मुखमा दिएको नोकरीको कुनै पनि ग्यारेन्टी छैन। र कहाँबाट पैसा ल्याएर दिने, बजेटरी एलोकेसन के छ, फाइनेन्सियल कन्डिसन के छ भनेर सिक्किमे जनतालाई यो सरकारले भरोसा दिलाउनु पर्ने हो। खालि पेपरमा मात्रै र रेगुलर भनेर मुखले मात्रै भनेर हुँदैन है। जस्तो एडहक टिचरको कुरा आयो, तपाईँको विभिन्न क्षेत्रहरूमा जो 4 वर्षमा रेगुलर गर्ने कुराहरू छ, यो केवल पेपरमा मुखले मात्रै भनिरहेको छ, साँच्चीकै हकिकतमा हुन सक्ने कुनै पनि आधार छैन र राज्यको त्यस्तो आर्थिक अवस्था छैन र जनता भ्रममा नपरेर बरु नयाँ बाटोलाई अपनाउनु पर्ने र तपाईँले तार्किक राजनीति गर्नुपर्ने, वैज्ञानिक ढङ्गको राजनीति गर्नुपर्ने आवश्यकता म देखिरहेको छु। र तपाईँहरूले पनि यसलाई आत्मचिन्तन गरिरहनु भएको छ होला, यसलाई राम्रोसँगले नजिकबाट हेरिरहनु भएको छ होला भन्ने कुरामा विश्वास राख्छु। र तपाईँहरूका केही प्रकारका क्वेसन्सहरू, प्रश्नहरू छन् भने तपाईँहरूले गर्नुभयो भने म ती प्रश्नहरूको उत्तर गर्नेछु र मेरो लाइभलाई म सक्न चाहन्छु है।
हजुरलाई मेरो प्रश्न, सुधार भन्ने कुरा सिक्किममा आजभन्दा 25 वर्ष अगाडि किन गरिएन, आजको समयमा किन सुधार भनेर कसैले क्वेसन गरेको रहेछ। आजभन्दा 25 वर्ष अगाडि त सायद गणेश राई पनि स्कुल जानुहुँदै थियो होला। म त 25 वर्ष अगाडि त तपाईँको 6 वर्षको थिएछु। अनि सुधार भन्नको 6 वर्षमा त मैले सुधार भन्ने कुरा आउँदैन है, मलाई सुधार भनेको के हो याद पनि हुन सक्ने अवस्थै भएन। र सुधार भनेको युवाहरूका लागि एउटा नयाँ होप हो, एसपिरेसन हो, एउटा गन्तव्य हो, सिक्किमको एउटा नयाँ बाटो हो र सिक्किमको एउटा नयाँ दर्शन हो भनेर म बताउन चाहन्छु। र तपाईँले घरिघरि गणेश राईलाई 25 वर्ष भन्नुहुन्छ, खासै भन्नु भने गणेश राई पनि 25 वर्ष अगाडि स्कुलमा विद्यार्थी हुनुहुन्थ्यो है, स्कुलमा पढ्दै गर्नु भएको थियो र बिचमा मात्रै पञ्चायत भएर उहाँ राजनीतिमा पस्नु भएको थियो। र त्यो तपाईँको यो प्रश्न त्यस्तो यसको एउटा वैज्ञानिकता, एउटा तार्किक प्रश्न होइन है। र तपाईँले एउटा मूर्खता तेर्स्याएर सोलिड भने जस्तै नि मूर्खता, जुन सोलिडको मूर्खता छ है, र जुन भरोसा एसकेएमले भनिरहेको छ त्यो त अहिले राम भरोसा भएको छ भनेर अहिले के विभिन्न नेताहरूले व्याख्या गरिरहेको अवस्था छ। र यहाँबाट क्वेसनहरू आइरहेको रहेछ। आजको लाइभमा साह्रै राम्रो कुराहरू गर्नुभयो सर, मेरोबाट समर्थन छ, म पनि विचार गर्दैछु, हेरौँ समय के कसो हुने हुन्छ, यो पालिको मतदान सोचेर नै गर्छन् होला जनताले पनि सर। पक्का हजुर, तपाईँलाई धन्यवाद, तपाईँले जहिले पनि मेरो लाइभ हेर्नु हुन्छ है। कहिलेकाहीँ हामी ढिलो हुने गर्छौँ है, मैले त्यति बेला गरेको भए आज यस्तो हुने थिएन म भनेर कति मान्छेले रिग्रेट गर्छन्। कतिवटा जीवनका घटनाहरूलाई, जीवनको अपर्च्युनिटीहरूलाई, अवसरहरूलाई मान्छेले ठुक्राएपछि रिग्रेट हुन्छ है। र काहीँ न काहीँ सिटिजन एक्सन पार्टी पनि तपाईँले आज ढिलो गर्नुभयो भने तपाईँलाई पक्का भोलि रिग्रेट हुन्छ। र तपाईँले भोलि रिग्रेट नगर्नका लागि भोलि गर्वका साथ तपाईँको छोराछोरीलाई पनि एउटा राजनैतिक मञ्च, एउटा राजनैतिक आधार, एउटा राजनैतिक सङ्गठन है जसले जनताको लडाइँ गर्छ त्यो हस्तान्तरण गर्नका लागि चाहिँ तपाईँले सिटिजन एक्सन पार्टीमा तपाईँ आउनुपर्छ र तपाईँले यो सिक्किमका लागि योगदान दिनुपर्छ भनेर म बताउन चाहन्छु है। साँच्चीकै भन्नु हो भने एसडिएफ र एसकेएमका मान्छेहरूले त अहिले उनीहरूले गरिरहेको राजनीति उनीहरू एमएलए बन्न गरेको राजनीति मात्रै हो, उनीहरू मन्त्री बन्न गरेको राजनीति मात्रै हो, सिक्किम राम्रो हुनुपर्छ भनेर गर्न खोजेको राजनीति होइन। कि त भ्रष्टाचारको आरोपबाट भ्रष्टाचार गरेका छन् उनीहरूले र सिबिआईबाट बाँच्नका लागि सत्ता चाहिएको कसैलाई छ भने कसैलाई के चाहिएर मात्रै राजनीति गरिरहेका छन्। र साँच्चै भन्नु भने यही राजनीति उनीहरूको आफ्ना छोराछोरीले मैले जस्तै राजनीति अथवा एसकेएम जस्तै एसडिएफ जस्तै राजनीति गरोस् भनेर कसैले पनि चाहँदैन, उनीहरूले चाहँदैनन्। यो राजनीतिलाई चाहिँ पुस्तान्तरण गरिदिउँ, छोराछोरीलाई पनि यही राजनीति गर्न दिउँ भनेर उनीहरू पनि डराउँछन्। यो यति डरलाग्दो छ उनीहरूको राजनीति। तर अहिले सुधारको राजनीति, सुधारको विचार दर्शनलाई अब अपनाउँदै आत्मसात गर्दै धेरै सिक्किमका बुद्धिजीवीहरू, रिटायर्ड तपाईँको ब्युरोक्रेट्सहरू, रिटायर्ड प्रिन्सिपलहरू, हेडमास्टरहरू, रिटायर्ड जति पनि बुद्धिजीवीहरू हाम्रो पार्टीमा आइरहेका छन्। र म अस्ति पाक्योङको एउटा जोइनिङ कार्यक्रममा थिएँ है, जहाँनिर डाक्टर मदन शिवशङ्कर भन्ने एकजना सर है, डाक्टर उहाँ भिओ हुनुहुन्थ्यो र उहाँ सायद डाइरेक्टर रिटायर्ड हुनुहुन्छ। उहाँले आफ्नो श्रीमती, छोरा छोरी लिएर पार्टीको जोइनिङ प्रोग्राममा आउनुभएको थियो। र मैले उहाँलाई सोधेँ पनि, सर तपाईँले किन यसो गर्नुभएको भन्दाखेरि सुधारको राजनीति परिवारले नै गर्न लायकको छ। सुधारको राजनीतिमा छोराछोरी पठाउँदाखेरि हामीले दुई मत गर्नु पर्दैन, हाम्रा छोराछोरी बिग्रिन्छन् कि भनेर हामीले सोच्नु पर्दैन, हाम्रा छोराछोरीलाई गलत कुराहरू गराइन्छ कि भनेर सोच्नु पर्दैन, बरु हाम्रा छोराछोरीलाई यो महाअभियानमा, यस ऐतिहासिक महासङ्ग्राममा हामीले हुम्याएर यो देश र समाज निर्माणका निमित्त मैले पनि मेरा छोराछोरीको आहुति मेरा छोराछोरीलाई त्यहाँ दिन सक्दाखेरि म गर्व गर्छु भनेर उहाँले भन्नुभएको थियो। र त्यस्ता धेरै मान्छेहरू छन् है, जसका छोराछोरीहरू उहाँ रिटायर्ड मान्छेहरू जो हाम्रो पार्टीमा आइरहनु भएको छ, उहाँका छोराछोरीहरूले इन्टरनल्ली र बाहिरै निस्केर पनि कतिले सिटिजन एक्सन पार्टीलाई मजबुत गर्न, सिटिजन एक्सन पार्टीलाई जन जनमा पुर्याउन काम गरिरहेका छन्। र हाम्रो सिटिजन एक्सन पार्टी भनेको चाहिँ केवल भोट मात्रै लड्ने होइन, सिक्किमलाई नवनिर्माण गर्ने, नयाँ संस्कृतिको यहाँनिर बीजारोपण गर्ने र नयाँ बाटो देखाउने, नयाँ कल्चरलाई इस्टाब्लिस गर्ने पार्टी हो।
र तपाईँले आफ्ना छोराछोरीलाई आफ्नो सुन्दर समयलाई यहाँनिर तपाईँले दिनुभयो भने हाम्रो पार्टी भनेको चाहिँ यस्तो भट्टी हो जहाँनिर चाहिँ एउटा बिग्रेको मान्छे लगाइदिनु भयो भने पनि भोलि एउटा सुध्रेको मान्छे भएर निस्किनेछ। त्यसै कारणले सुधारको राजनीति हो। हाम्रो भट्टी भनेको चाहिँ तपाईँले फलामको टुक्रा लगाउँदाखेरि चाहिँ भोलि धारिलो तरबार भएर निस्किने, तपाईँको एउटा राम्रो काम गर्ने औजार भएर निस्किने यो पार्टी यस्तो भट्टी हो, यस्तो वैचारिक भट्टी हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई यस महाअभियानमा यस पार्टीको तपाईँको दर्शन सिद्धान्तलाई बुझेर यस पार्टीमा आफैले सामेल भएर सिक्किमलाई बाँच्न र बस्न लायकको बनाउनका निमित्त म आम सिक्किमे जनतालाई म हार्दिक अनुरोध गर्दछु। धेरैले जय नागरिक पठाउनु भएको छ, सबैलाई नमस्कार। धेरैले नमस्कार पठाउनु भएको छ है। र जय नागरिक, जय क्याप है। नागरिक उठ्यो भने, नागरिक एकजुट भएर सशक्त आन्दोलन गर्यो भने यस्ता सरकारहरू, ब्रिटिस त भारतीयहरूले उखेलेर फ्याँकेको है, तपाईँले कस्ता कस्ता सरकारहरू उखेलेर फ्याँकेको मान्छेको समाजमा इतिहास छ भने यो एसकेएम उखेलेर फ्याँक्नुमा त्यस्तो ठुलो कुरै छैन है। मैले यो बारम्बार भनिरहेको छु। र एसकेएममा त्यस्तो कुनै चिजै छैन जसले जनतालाई एट्र्याक्सन गर्न सकोस्, जसले भोलि भविष्यको राह देखाउन सकोस्, बाटो देखाउन सकोस्, न त्यो एसडिएफमा नै त्यो कुरा छ है। त्यसै कारणले गर्दाखेरि सुधारको राजनीति मात्र यस्तो राजनीति हो जो चाहिँ भोलि भविष्यमा हामीले पुस्तान्तरण गर्न सकिन्छ। आफ्नै छोराछोरीलाई पनि मैले गरेको राजनीति गर भनेर गर्वका साथ भन्न सक्ने राजनीति चाहिँ सुधारको राजनीति मात्रै छ भनेर म यो किटान गरेर गर्वका साथ भन्न चाहन्छु। यहाँ कतिले हा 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 गरिरहनु भएको छ, तपाईँलाई बधाई छ, हा हाले केही हुँदैन। र राजनीति भनेको तर्कसङ्गत हुनुपर्छ है, तर्कसँग चल्छ, तथ्यसँग चल्छ, सत्यसँग चल्छ र कुनै विचारधारासँग चल्ने गर्छ। त्यसै कारणले गर्दाखेरि तपाईँले नाना भाती लेख्दा केही पनि हुनेवाला छैन है। यहाँनिर म कमेन्टहरू पढ्न खोजिरहेको छु। अनि र जसले पनि अहिले 90,000को भए पनि नोकरी पाउनु भएको छ, जसले पनि विभिन्न सहुलियतहरूको नाम आएको छ, तपाईँहरूलाई बधाई छ। तपाईँहरूले पाउनुपर्छ, तपाईँहरूको त्यो हक हो, अधिकार हो, संविधानले दिएको ग्यारेन्टी हो। तपाईँले अझै राम्रो पाउनुपर्ने हो, किन भन्दा संविधानले यस्तो आधी अधुरो काम गर्न एलाउ गर्दैन खासै चाहिँ। र यो भोट ब्याङ्कमा कन्भर्ट गर्ने यो एसकेएमको मुभ नहोस् र तपाईँहरूको जीवन राम्रो होस्, तपाईँहरूको जीवन सुखमय होस्, शान्तिमय होस्, तपाईँहरूको जीवनमा खुसी छाओस् र अरूले आफ्ना छोराछोरीका निमित्त देखेको सपना जस्तै तपाईँले पनि देखेका सपनाहरू पुरा गर्ने सम्मको व्यवस्था होस् भनेर हामी पनि कामना गर्न चाहन्छौँ है। र आउने समयमा तपाईँले आफैलाई रावण हुन दिनु हुँदैन होला भन्ने म कामना गर्छु। र राम्रोलाई साथ दिन, राम्रोको सङ्गत गर्न ढिलो गर्नुभयो भने भोलि तपाईँले एकदमै रिग्रेट गर्नुपर्ने दिन आउँछ र त्यो दिनलाई तपाईँले ल्याउनु हुँदैन होला भन्ने कुरामा हामी विश्वास गर्छौँ। म आफै पनि विश्वास राख्दछु र सिटिजन एक्सन पार्टी पनि यो कुरामा विश्वास राख्दछ है। र तपाईँको कुनै पनि प्रकारको क्वेसन छ भने है, प्रश्न छ भने अझै पनि गर्न सक्नुहुन्छ। र म यो आज घोषणा गरिराख्छु है, म कुनै दिन एक दिन अथवा कुनै समय मिलाएर दिनभरि सिक्किमभरिका जनताको प्रश्नहरू लिनेछु, विभिन्न प्रश्नहरूको उत्तर दिनेछु र हामीले युवा चिन्तन चर्चा यही लाइभ माध्यमबाट गर्ने कोसिस गर्नेछौँ भनेर म यहाँहरूलाई बताउन चाहन्छु। र यति भन्दै म आजको यो सन्ध्याकालीन समयको हरेक मङ्गलबार गर्ने लाइभबाट म बिदा लिन चाहन्छु। र जसले पनि यो लाइभलाई धैर्य धारण गरेर हेरिदिनु भयो, कमेन्ट गरिदिनु भयो र यो लाइभ सकेपछि हेर्छु भनेर कतिले सोचिरहनु भएको छ होला। र सबैलाई मेरो हार्दिक नमस्कार, धन्यवाद दिँदै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। म प्रकाश पराजुलीको नमस्कार तथा शुभरात्रि भन्न चाहन्छु।